नमस्ते, म सुगम पोखरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन।
देख्न सकिन्छ, मनोरम दृश्य हेर्न सकिन्छ। हामी यति बेला यो सैलुङमा आएका छौँ। सैलुङ पुग्न केही समय लाग्नेछ, तर त्योभन्दा अगाडि यो मनोरम दृश्य देखेकाले हामीले छायाङ्कन गरिसक्यौँ। अक्सिजनको कम्ती भइरहेको छ, सास फेर्न पनि मुस्किल भइरहेको छ। हामी सैलुङको यात्रामा छौँ। अब केही समयमा हामी सैलुङ पुग्दैछौँ। सास फेर्न एकदम कठिन भइरहेछ, तैपनि हामी एकदम मनोरम दृश्यलाई छायाङ्कन गरिरहेका छौँ। वरिपरि हिमालय हिमाल छ, वरिपरि। दर्शकबिन, आज हामीले तपाईँहरूलाई सैलुङको यात्रा तय गरेका छौँ। सैलुङको हामी यति बेला रामेछाप र दोलखाको यो बिच सिमानामा पर्ने सैलुङको यो मनोरम दृश्यहरू देखाइरहेका छौँ। पछाडिपट्टि यी रमणीय हिमशृङ्खलाहरू देख्न सकिन्छ। हिमशृङ्खलाहरूले एउटा अर्कै छुट्टै मनोरम आनन्द दिने गर्दछ। यहाँ आउने जो कोही स्वदेशी तथा विदेशी पर्यटकको मन लोभ्याउने गर्दछ। अनि यो हिमशृङ्खलाको अगाडिपट्टि रहेका यी 100वटा थुङ्गाहरूलाई मिलेर सैलुङ बनेको भन्ने एउटा कथा रहेको छ। र यहाँ हामी आइरहँदाखेरि हामीले देख्यौँ कि एउटा राष्ट्रिय झन्डा, हाम्रो नेपालको राष्ट्रिय झन्डालाई राखिएको छ। यो एकदम खुसीको कुरा हो, नेपालको चिनारीका रूपमा लागि राखिएको छ। यहाँनिर सैलुङमा आउँदाखेरि अक्सिजनको केही कमी भइरहँदा पनि हामीलाई बाटोमा अप्ठ्यारो भए तापनि यो टपमा आउँदाखेरि छुट्टै महसुस गर्न सफल भएका छौँ। सैलुङ घुम्न आउने, सैलुङ अवलोकन गर्न आउने पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यो हामीले जानकारी गराइसकेका छौँ। स्वदेशी तथा विदेशी हामीले यहाँ आइरहँदाखेरि स्थानीय स्वदेशी पर्यटकहरूको पनि केही जमात देख्यौँ। उहाँहरूसँग हामी यहाँको अवस्थाको विषयमा कुराकानी गर्न
हो।
हजुरको घर चाहिँ
सैलुङसरी 8 नम्बर गाउँपालिका सैलुङ।
यो सैलुङको विषयमा थाहा भए जति के के छ ड्याङ किडाङ भनिदिनु त, काटेर हामी मिलाउँछौँ महत्त्वहरू।
यहाँको महत्त्वको विषयमा केही जानकारी गरौँ।
म त अब वर्ष दिनको एक दिनमा अब मेला लाग्छ ठुलो जनै पूर्णिमाको बेला। अझै अरू चाहिँ अब नयाँ सालतिर यसो अलिकति मेला लाग्छ, त्यही हो।
मन्दिर
मन्दिरहरू,
यो शैलेश्वर महादेवको मन्दिर चाहिँ कुन हो?
मन्दिर धेरै यहाँबाट लाग्छ, लगभग आधी 20 मिनट जति तल गहिरोतिर पर्छ।
कति पर्यटकहरू कति आउँछन् यहाँनिर?
यता पर्यटक ठिकै आउँछ अहिले,
स्वदेशका बढी आउँछन् कि विदेशका आउँछन्?
स्वदेशको आउँछ बढी, विदेश।
सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
अब के छ?
सरकारले अब यो डाँडामा चाहिँ अलि रमाइलो पर्यटन अब विकास ल्याएर चाहिँ राम्रो गर्नु पर्यो।
हिमाल देख्ने रहेछ होइन। हिमाल हेर्नुको लागि कहाँ कहाँ जानुपर्छ, यहाँ आयो भने हिमाल देख्ने रहेछ। धेरै साथीहरू घुम्न आएको थियो पहिला, हामीले आउनु पाएको थिएन। अनि अहिले आउँदा एकदम रमाइलो लाग्यो।
पर्यटन विकास केन्द्र पश्चिमी वेस्टर्न यसको अध्यक्ष छु।
हजुर, यो यसको अध्यक्ष हुनु
यो सैलुङ यो मध्यवर्ती क्षेत्रको चाहिँ उच्च भूभाग हो जुन महाभागको हिमशृङ्खला अन्तर्गतको चाहिँ एउटा भूभाग पर्छ।
देखेको यो राजधानीबाट यति नजिकै भए तापनि यहाँको चाहिँ अब प्रवर्धनमा, यो पर्यटन प्रवर्धनमा अलिकति
चाहिँ 148 मिटरको उचाइमा चाहिँ अग्लो गतिमा जान बिस्तारै बिस्तारै सुरुवात हुँदैछ। जति यो कुन्ती मोक्तान गीतले चाहिँ यहाँको 100वटा थुम्का र यो क्षेत्रको जैविक विविधताको चाहिँ उजागर गर्न सफल भएको थियो, त्यति रूपमा चाहिँ अब यो सरकारी निकायतर्फबाट उजागर हुन सकिरहेको अवस्था छैन।
बाट फेरि सुरु गर्छु।
भर्खरै भर्खरै विकासको क्रम अब स्थानीय तह पनि अब आफ्नो ढङ्गले प्लानिङ वाइज गइरहेको अवस्थामा अब यहाँको विकास होला। हुन त अब यो पश्चिम रामेछाप पर्यटन विकास केन्द्र यो संस्था जुन रामेछापमा दर्ता भएर चाहिँ यो चाहिँ नेपाल पर्यटन बोर्ड पर्यटन विभागसँग समन्वय गरेर चाहिँ यहाँ धेरै कार्यक्रमहरू चाहिँ सञ्चालन गरिसकेको अवस्था छ। म आफूले पनि प्लानिङ गरेको हुँ त्यसमा।
जस्तै अब यो खोलाखर्कबाट सैलुङ डाँडासम्मको चाहिँ एउटा पदयात्राको सहज वातावरणलाई सिँढी निर्माण कार्य भइसकेको छ। अब यसपाल यो रेलिङ निर्माण पनि सैलुङ डाँडासम्म चाहिँ लास्ट हुने अवस्था छ। तपाईँको यहाँको पर्यटनहरूलाई अलिकति सहज वातावरण लागि विद्युतीकरणहरू पनि यहाँ सुचारू भइसकेको छ। यहाँ यो विद्युत हामीले जडान नगर्ने भन्ने प्लानिङ थियो, तर यहाँ कतिपय अब मिडिया साथीहरू हरेक या सुटिङहरूलाई चाहिँ अलिकति बाधा अडचन हुने र बत्तीहरूलाई अलिक समस्या हुने कारणले गर्दा चाहिँ हामीले यो विद्युतीकरण यहाँ खोलाखर्कसम्म ल्याउन बाध्य भयौँ। हामीले यो विद्युत पनि सञ्चालन गरिसकेको अवस्था छ। अब यहाँ यो सैलुङको महत्त्व, यहाँको धेरै महत्त्व चाहिँ यहाँ 100वटा भन्दा बढी थुम्काहरूले चाहिँ आकर्षण गरेको थलो हो, जो कि आफै जैव विविधताले रमणीय छ। यहाँ चाहिँ अब विशेषता रूपमा वर्षमा 3वटा चाहिँ विशेषता छ यो सैलुङको। यो जेठदेखि ठ्याक्कै असोजसम्म चाहिँ यहाँ हरियाली रमणीय फुलहरू फुलेर चाहिँ यहाँको आकर्षण राम्रो छ भने अब यो असोजको अन्तिमदेखि कार्तिक, मङ्सिर, पुस, माघ र लास्ट फागुनको पहिलो हप्तासम्म चाहिँ यो हिउँै हिउँले ढकमक्क आफ्नै ढङ्ग जैव विविधता छ। भनेपछि फागुन, चैत, वैशाख, जेठसम्म चाहिँ यहाँको लालीगुराँस चिमलहरू फुलेर रमणीय चाहिँ यहाँको लोभलाग्दो अवस्था, यहाँको 3वटा विशेषता महत्त्वपूर्ण यो अवस्थामा छन्। अब यो क्षेत्रमा स्थानीय तहले पनि अब यसको लागि प्लानिङ त गरेको छ, कार्ययोजना तय गरेको छ, लक्ष्य निर्धारण गरिसकेको छ, तर यो रामेछाप र दोलखाको सङ्गम स्थल मानिन्छ यसमा। तर अब रामेछाप र दोलखाको यो सङ्गम स्थलमा अब आफ्नो स्वामित्व के कति हो भन्ने कुरामा केही साथीहरू अड्किरहनु भएको छ। तर हिजो नै ताकि अब एउटा राजनीतिक नक्सामा हिजो राज्यले दोलखा रामेछापको बुद्धिजीवीहरू बसेर एउटा नापी नक्सा गरेर किताकाट गरिसकेको अवस्था छ। तर त्यो कहाँदेखि कहाँसम्म हो भन्ने कुरामा मात्रै अलिकति यसको वस्तुस्थितिमा ठ्याक्कै पत्ता लगाउनु मात्रै अलिकति अल्झेको हो जस्तो लाग्छ। तर एउटा व्यक्तिगत सोचाइले आफ्नो महत्त्वाकांक्षी अल्झाएर अगाडि बढ्दा त्यति राम्रो होला जस्तो लागेको छैन। अब सैलुङको विषयमा विवाद निकाल्नु पर्ने अवस्था देखेको छैन। हिजो बहुदलको समयमा पनि कतिपय जनप्रतिनिधिले कार्य सञ्चालन गरे, पञ्चायतमा गरे, तर त्यति बेला कुरा उठेन। तर अहिले यो 21औं शताब्दीमा आएर चाहिँ अब यो पर्यटन प्रवर्धन यो राज्यको एउटा सम्पत्तिमा यता र उता भन्ने कुरा आलोचना निकाल्यो भने त्यसले राम्रो तर्क दिएला जस्तो मलाई लागेको छैन। त्यो किसिमले हामीले रामेछापको सन्दर्भमा हामीले कुनै पनि पक्षपात नगरिकन रामेछाप दोलखा सङ्गम स्थल सैलुङ हो, यसमा पर्यटन प्रवर्धन गर्नुपर्छ, यो क्षेत्रको स्रोत परिचालन गर्नुपर्छ, यहाँको सामूहिक भावनालाई उजागर गर्नुपर्छ र यहाँको सामूहिक भावना कार्यगत एकता शैलीको साथ यहाँको योजनाहरूलाई चाहिँ कार्यान्वयन चरणमा चाहिँ अग्रगतिमा लानुपर्छ भन्ने भावना हामीले चाहिँ उजागर गरिसकेका छौँ। यो क्षेत्रमा जल, जङ्गल, जमिन, जडीबुटी, यहाँको जैविक विविधता, चौरी इत्यादि सबै पक्षले चाहिँ यहाँ भरिपूर्ण छ। तर यसलाई कसरी व्यवस्थित गर्ने भन्नेतर्फ लाग्नुपर्ने अवस्था छ। अब यो सम्बन्धित गाउँपालिकाहरूले पनि यसलाई चाहिँ डिपिआर पनि कुन कुन धार्मिक क्षेत्रमा होस्, यो प्राकृतिक क्षेत्रमा होस्, पर्यटन क्षेत्रमा सबै विषयलाई अवलम्बन गरेर एउटा योजना तय गरेर चाहिँ यसमा पर्यटन प्रवर्धन गर्नाले यो राज्यले राम्रो चाहिँ यसलाई आर्थिक स्रोतदेखि लिएर प्रवर्धनको हिसाबले राज्यलाई धेरै ठुलो टेवा पुग्छ र यो क्षेत्रको स्रोत परिचालन हुने बित्तिकै यो क्षेत्रको आम्दानी पनि ठुलो टेवा पुग्ने अवस्था छ। मुढोको आलु भनेर जुन काठमाडौँमा चिनिन्छ यो सबै यही क्षेत्रको आलु हो। आलु, काउली लगायत कृषिजन्य वस्तुहरूले पनि त्यत्तिकै भरपर्दो रूपमा उजागर गरिरहेको छ। तर मात्र कसरी कुन ढङ्गले व्यवस्थित गर्ने भन्ने तर्फमा अलिकति जान सकिरहेको छैन होला। भावी दिनमा अब हामीले सबैजनाले अब चाहिँ प्लानिङ गर्दैछौँ, यो क्षेत्रको आकलन गर्दैछौँ, स्रोत सर्वेक्षणहरू गर्दैछौँ, त्यो अनुसार कार्ययोजना बनाएर चाहिँ हामी अगाडि जाने प्लानिङ गरिरहेको छौँ। मित्र,
हामीले सोध्न छुटाएको अथवा तपाईँलाई भन्न मन लागेको केही बाँकी कुराहरू छन् भने पनि राखिदिनुहोस्।
अब मित्रहरू यो ठाउँमा सैलुङमा आइदिनु भयो, खुसी लाग्यो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यो क्षेत्रको चिन्जारी जति कुन्ती मोक्तानले ठाउँ ठाउँमा चाहिँ कुन्ती मोक्तान एकजनाले यो ठुलो प्रभाव जमाइदियो नेपाल अधिराज्यमा भनेपछि तपाईँहरूमा त यो क्षेत्रको यो स्रोत, यो क्षेत्रको अब मूल्याङ्कन गर्नुभयो, यो क्षेत्रको चाहिँ अनुभव बटुल्नुभयो, यो क्षेत्रको स्रोतहरू देख्नुभयो, यसलाई थप गर्नुपर्ने सुधार गर्नुपर्ने पाटा र यसलाई चाहिँ थप चाहिँ प्रचार प्रसार गर्नुपर्ने पाटोहरूमा मित्रहरूले ठुलो भूमिका निर्वाह गरिदिनेछ भन्ने अपेक्षा राखेका छौँ। हामीले यसपालि पनि सैलुङ विशेष कार्यक्रम भनेर यो क्षेत्रमा कार्यक्रम राख्दैछौँ। लगभग 75 यो 76-77 को बिचमा, त्यसमा पनि मित्रहरूलाई आमन्त्रण गर्छौँ। हामीले यो क्षेत्रमा कार्यक्रम राखिरहनको तात्पर्य चाहिँ के हो भन्दाखेरि यो क्षेत्रमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो सैलुङको घुलमिल, यो सैलुङसँग रम्ने वातावरण, यो क्षेत्रको स्रोतसँग चाहिँ रम्ने वातावरण मिल्ने आकलन होस्, यो प्रचार प्रसार होस्, थाहा होस्, घुम्ने वातावरण यो राजधानीबाट नजिकै भएको कारणले गर्दा थोरै खर्चले रमणीय स्थलहरू अवलोकन गर्नु पाउने अवसर ठाउँ भएको कारणले गर्दाखेरि हामीले यहाँ विशेष विशेष कार्यक्रमहरू चाहिँ राख्ने प्लानिङ गरेका छौँ।